राष्ट्रपति पोलिटिक्समा आउने कि नआउने तपाईहरुलाई सकसक परेको यही होला। म यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भन्या, यी बटको के जरुरी? यो पोलिटिकल मान्छे हो, पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ, यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याग ट्याग गरेको बेकारका कुरा? त्यस कारणले मैले के भन्छु भने एउटा म यो कार्यक्रममै भन्न चाहन्छु, पूर्व राष्ट्रपति पनि एउटा पोलिटिकल मान्छे हो। उहाँ पोलिटिक्समा रुचि राख्नु उहाँको धर्म हो। उहाँ जुन ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, जसले ग्रोन अप गर्यो त्यसप्रति कसरी विस्मृतिमा जान सकिन्छ? त्यस कारणले त्यो त्यसरी न्यारो ढङ्गले सोच्नु हुँदैन। अनि यो चाहिँ पोलिटिक्समा जाँदाखेरि यो चाहिँ राजतन्त्रको विरोध गरेर गणतन्त्रका पक्षमा आएको के काम भने जस्तो थ्योराइज गरियो भने यो हास्यास्पद हुन्छ, यो हास्यास्पद हुन्छ, गलत हुन्छ त्यो। त्यस कारणले के गर्ने कसो गर्ने त्यो त सल्लाह हुन्छ, अध्यक्षज्यूसित सल्लाह हुन्छ, हामी सबैसित बसेर सल्लाह गर्छौँ, टुङ्गिन्छ। अनि त्यसमा एकदम चाहिँ त्यो तातेको तावामा उफ्रे जस्तो किन गरे, त्यो जरुरतै छैन। त्यस कारणले क्लियर हुनुहोस्। अब उहाँको आफ्नो विचार अहिले राख्नु होला, तपाईँहरूले सुन्नुहोला, त्यही विचार सुन्न नै तपाईँहरूको धेरै उत्सुकता छ भन्ने मैले बुझेँ। त्यस कारणले म धेरै भन्दिनँ। यो तीन दशक जबजको कार्यान्वयनमा लोकतान्त्रिकरणको पाटो एउटा महत्त्वपूर्ण पाटो हो। त्यसलाई अझै समृद्ध सुदृढ गरेर अगाडि जानुपर्छ। त्यो के के गर्ने कसो गर्ने भन्ने कुरा विथ ड्यु प्रोसेस पार्टीले फाइनल गर्छ।